जय मसीह, नमस्कार। तपाईहरु म आज मेरो जीवनको कथा लिएर आएको छु। यो मौका र अवसर पाएकोमा सर्वप्रथम त म परमेश्वरलाई धन्यवाद दिन्छु। मेरो जन्मस्थानको कुरा गर्ने हो भने 2041 साल असोज 17 गते खोटाङको बुइपामा जन्मिएको व्यक्ति हुँ। म जन्मिएको एक हप्तामै मेरो आमा बित्नुभएछ, तर अझैसम्म पनि मैले मेरो मम्मीको स्केचहरू पनि अझैसम्म मैले फेला पार्न सकेको छैन। दुःख गरियो। म घरको कान्छो छोरो हुँ। मेरो दाईहरू दुईजना हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ। उहाँहरूकै आसपासमा रहेर म हुर्किएँ। मेरो बुवाले दोस्रो विवाह गर्नु भएन। धन्यको हो मेरो बुवा, किनभने 5 सालको मेरो बुवा 35 साल 41 सालमा मेरो मम्मी बित्नु हुँदाखेरि 35 वर्षको हुनुहुन्थ्यो। तर पनि उहाँले अर्को विवाहको विकल्प खोज्नु भएन। त्यो अवस्थादेखि गुज्रिँदै आउँदा म 57 सालदेखि गाउँदेखिको समस्या, मेरो बुवा दाईहरूले गर्नुभएको दुःख र उहाँहरूमाथि आइपरेको समस्याहरू देख्दाखेरि त्यो समस्या मलाई पनि आइ नपर्ला भन्न सकिनँ। त्यस कारणले पढ्दा पढ्दै घर छोडेर म सहर पसेँ। त्यो समस्यादेखि नै भागेको हो म। तर सहरमा आएँ। सहरमा आएपछि झनै ठुलो समस्याहरू देख्दै गएँ मैले। अरूमाथिको समस्या देख्ने मात्रै होइन, म माथि पनि त्यस्तै समस्याहरू आइपर्यो। म धेरै दुःखहरू गरेँ। हुन त धेरै मानिसहरूले आफ्नो दुःख अरूको भन्दा ठुलै दुःख सम्झिन्छ, म पनि त्यस्तै लाग्यो। मैले आफूले दुःख गर्दै गएँ। सिमेन्ट बालुवाको कामहरू गर्थेँ मैले केही समय। त्यसपछि मलाई एकजना त्यहीँको ठेकदारले उसको घरमा होटल थियो, होटलमा काम गर्न लगेर गयो। तर मैले त्यहाँ होटलमा खाना खाएको भाँडाहरू मात्रै होइन, उसको परिवारको लुगाहरू पनि धुनु पर्थ्यो। 2-3 महिना जति मैले त्यो घरमा काम गरिसकेपछि मलाई त्यहाँ बस्न इच्छा लागेन, किनभने म घरबाट भागेर हिँडेको व्यक्ति थिएँ। गाउँको मानिसहरूले भेट्यो भने पनि मलाई फेरि पक्रेर घर पठाइदेला भन्ने मलाई त्रास हुन्थ्यो। कोही कसैलाई बाटोमा देखेँ भने पनि म मुन्टो लुकाएर भाग्थेँ, किनकि मैले गल्ती गरेको थिएँ घर छोडेर। मेरो निम्ति भनेर बुवाले त्यो उमेरमा बिहा नगरी बस्नुभयो भने म त्यो बुवालाई धोका दिएर भागेको व्यक्ति थिएँ। त्यो मेरो ठुलो गल्ती थियो। यस्तै काठमाडौँ बस्ने क्रममा मैले काठको कामहरू गरेँ, भित्ता पोत्ने रङको कामहरू गरेँ, साइनबोर्डहरू लेख्ने काम गरेँ। धेरै समय काठमाडौँमा म सङ्घर्ष गरेँ आफू बाँच्नको निम्ति। केही पूर्वदेखि पश्चिमसँगका 3-4 जना साथीहरूसँग म बस्थेँ। हेटौँडाकोदेखि लिएर रौताहटको साथीहरूसँग बस्थेँ, किनकि मसँग पढ्नलाई मलाई सहायता गर्ने कोही पनि थिएन। उहाँहरूलाई घरबाट पैसा पठाउनुहुन्थ्यो, त्यसरी पढ्नुभयो। म आफ्नो दुःख, किनकि मैले घरमा मेरो घर परिवारबाट मैले केही पनि सहायता पाउँदिनँ थिएँ, किनभने दुर्गम ठाउँ, खर्चको अभाव हुन्थ्यो। त्यसपछि मैले 3 वर्षपछि साथीहरूको सङ्गतमा लागेर म चर्च गएँ। मलाई अलिकति शरीरमा काम्ने रोग आउँथ्यो। 60 सालमा म घर फर्केर जाँदाखेरि त्यो सुकुलमा बसेर दसैँको बेलामा घरमा पूजापाठ गरिँदाखेरि मलाई काम्नेले एकदमै सतायो। सायद त्यो दुष्ट आत्मा थियो होला, अहिले आएर मैले त्यसरी बुझ्न सकेँ। त्यो सुकुलमाथि 72 घन्टासम्म काम्दाखेरि मेरो खुट्टाको गोलीगाँठाहरू चाहिँ छाला मासु सबै सिधिएर हड्डी घोटिएको थियो। जब मलाई त्यो आत्माले छोड्यो पछि मेरो शरीरहरू एकदमै दुखेको थियो। एक हप्ता जस्तो म ओछ्यान लागेँ। अनि घर गएपछि दसैँ सिद्धियो, तिहार सिद्धियो। त्यसपछि म फेरि फर्केँ काठमाडौँ। काठमाडौँ फर्केपछि त्यस्तै हो, पहिला सुरुमा काठमाडौँ आउँदा बाँच्नु पाए हुन्थ्यो भन्ने थियो। काठमाडौँमा बसेर अलिक केही 2-4 पैसा कमाउने, केही हातमा सिप सिकिसकेपछि मलाई बिहा गर्ने जोस जाँगर भयो। 2 महिना काठमाडौँ बसेर फेरि गएँ, घरमा बिहा गरेँ। अनि मेरो मनमा त्यस्तो कुराहरू खेल्थ्यो कि म जस्तै दुःख गर्ने मान्छे हो, म जस्तै शरीरमा म जस्तै हो, मलाई जति गाह्रो हुन्छ काम गर्नु मेरो श्रीमतीलाई पनि त्यस्तै हुन्छ भन्ने सोच्थेँ। अनि 60 साल फागुनमा म तराईतिर झरेँ, श्रीमती लिएर धरानतिर बसेँ। झापाको दमक, बिर्तामोड, मोरङको उर्लाबारी, सुनसरीको इटहरी, धरान, यसरी घुम्दै बस्दै गर्दाखेरि धरानमा हुँदाखेरि मलाई फेरि त्यसै गरी एकचोटि त्यो आत्माले छोप्यो। त्यतिखेर मेरो ठुलो बुवाको छोराहरू परमेश्वरमा विश्वास गर्नुभएको थियो, उहाँहरूले चाहिँ मलाई बोकेर चर्चमा लानुभएछ। जब त्यहाँ चाहिँ परमेश्वरको अगुवाजनले प्रार्थना गर्नुभएको कारणले मलाई त्यो आत्माले छोड्यो। मैले पहिला धेरै मानिसहरूको कुरा सुन्थेँ, इसाई जीवन जिएपछि जस्तोसुकै समस्या जस्तोसुकै रोगबाट ठिक हुन्छ भन्थ्यो, तर मैले त्यसमा कदापि विश्वास गर्थिनँ। बाइबल त मैले पढ्थेँ, तर पनि ती कुराहरूमा मैले विश्वास गर्दिनथेँ। जब मलाई परमेश्वरको अभिषिक्त व्यक्तिहरूले प्रार्थना गरेको कारणले मबाट जुन दुष्ट आत्माहरू भाग्यो, त्यो कुराहरूलाई सम्झिँदाखेरि म अहिले पनि परमेश्वरसँग प्रभु धन्यवाद भनेर छाती पिटेर खुसी भएर रमाउन रहर लाग्छ। किनभने मबाट त्यो आत्मा अहिले पनि आइज भन्दा आउँदैन। किनभने दुष्ट आत्माहरूले सताइएको व्यक्तिहरू परमेश्वरको नाम लिँदा पनि पूर्वबाट पश्चिम जति टाढा छ त्यति नै टाढा भाग्ने गर्दछ। त्यो कुराहरू मलाई त्यतिखेर विश्वास भयो। त्यसपछि जब म ठिक भएँ, कति मानिसहरूले त अहिले देख्छु म जब आफ्नो समस्याको समाधान भएपछि परमेश्वरलाई भुलेको देख्छु, त्यो देख्दाखेरि मेरो हृदय एकदम रोएर आउँछ, मन एकदम रुन्छ, किनभने म पनि त्यो परिस्थिति झेलेर आएको व्यक्ति छु र परमेश्वरलाई कहिल्यै धोका दिनु मलाई मन लाग्दैन। जबकि म ठिक भएँ, घरमा आएँ, त्यसपछि मेरो आफन्तजन जबकि मेरो बुवाले मलाई त्यो अवस्थादेखि हुर्काउनु भयो, अनि मैले बुवालाई सोधेँ फोन गरेर, बुवा मलाई यो कारणले यस्तो भयो, के गरौँ भन्दा 62 सालको क्रिसमसको बेला थियो, दसैँ क्याम्पको समय थियो, म काठमाडौँमा थिएँ त्यतिखेर, धरान छोडेर काठमाडौँमा आएँ। बौद्धको निस्सी चर्चमा हाम्रो अब्राहम श्रेष्ठ दाईहरू हुनुहुन्थ्यो, उहाँहरूले बप्तिस्मा लिनुपर्छ भन्नुभयो। जब काठमाडौँ आउँदाखेरिसम्म पनि म मेरो श्रीमती चाहिँ मलाई काम नै आउँदाखेरि भित्तामा टाँसेको सानो एउटा काठको मन्दिरमा मूर्तिहरू, घन्टीहरू, फोटोहरू राखेर उसले पूजा गर्थ्यो। तर मलाई त्यो दिन भित्रैदेखि परमेश्वर बोल्नुभयो, जबकि दुष्ट आत्माले मेरो शरीरमा काम गर्दा गर्दै पनि परमेश्वरले बोल्नुभयो, यो मन्दिर काम छैन, यो त परमेश्वरले गर्नुभएको सृष्टिले गरेको सृष्टि हो, त्यस कारणले यसमा पुज्नु ठिक छैन भन्ने ममा त्यो एउटा भित्रैदेखि त्यो आत्मा बोल्नुभयो। त्यसपछि मैले त्यो भित्तामा टाँगेको मन्दिर, उसले मेरो श्रीमतीले बजाइराखेको घन्टी झिकेर बाटोमा फालिदिएँ, मलाई चर्च लैजाउँ भने। त्यही घरको अपोजिट साइडमा बस्नुहुन्थ्यो हाम्रो इन्द्र थापा मगर भन्ने दाईहरू, जो सोलुखुम्बुको हुनुहुन्थ्यो। उहाँहरूले चर्चमा जाउँ भनेर मलाई त्यो शुक्रबारको दिन चर्च लिएर जानुभयो र मैले निश्चय निवास चर्चमा बप्तिस्मा क्लासहरू लिँदै 62 सालको दसैँ क्याम्पमा किर्तिपुर कलेजमा, ल्याबोरेटरिज कलेजमा क्याम्प लगिन्थ्यो। अनि त्यहाँ चाहिँ मैले पानीको बप्तिस्मा लिएर परमेश्वरमा नयाँ जीवन भएर जिउन सुरु गरेँ। जब बितेका पहिलाको दिनहरूमा जसरी घरमा समस्या पर्थ्यो, खाँचो घटी कमीहरू हुन्थ्यो, मैले काम गरेर ल्याएका पैसाहरू बिहान ल्याएर बेलुका सिद्धिन्थ्यो, किनभने त्यो परमेश्वरद्वारा आएको थिएन भन्ने मलाई अहिले विश्वास हुन्छ। जब बाइबलहरू पढ्थेँ मैले, त्यहाँ हरेक कुराहरूले जति पढे पनि त्यो बाइबल पढ्न मलाई उत्सुकता मात्रै जाग्थ्यो। रातको 11 बजे 12 बजीसम्म बसेर बाइबल पढ्थेँ। ती कुराहरूको हरेक पोइन्टहरू म टिपेर राख्थेँ र मैले जति पनि अहिलेसम्म मेरो सम्पर्कमा आउनुभएका परमेश्वरमा जति पनि चिनिनु भयो, त्यतिखेर सांसारिक जीवन जिउनु हुने व्यक्तिहरू अहिले यहाँ तपाईँहरूको समक्ष म नाम लिँदिनँ, जो जतिले मेरो यो कुराहरू, मेरो कथा जीवनको सुनिरहनु भएको छ, उहाँहरूले साँच्चै मलाई सम्झिनु हुनेछ भन्ने विश्वास गर्दछु। प्रभुले मलाई बितेको दिनहरूको अवस्थादेखि यो अवस्थासम्म सहायता गर्नुभयो। संसारमा साँच्चै म परमेश्वरको निम्ति नै केही गर्नको निम्ति एक हप्ताको दुधे बालक बाँचेको रहेछु भन्ने कुरा अहिले मैले महसुस गर्न सकेको छु। मेरो बुबाको अनुमति लिएर जबकि परमेश्वरमा जिउन थालेँ, 2 केजी 3 केजी चामल ल्याएर घरमा खाना बनाएर खाने परिवारमा परमेश्वरले दोबारा आशिष दिनुभयो। बोराका बोरा चामल ल्याएर हामी खान थाल्यौँ। जबकि एउटा भुसे चुल्हा बालेर खाना पकाउने अवस्थाको मानिस हामी स्टोभ बाल्ने भयौँ। जबकि स्टोभ बालेर मट्टीतेलबाट स्टोभ बाल्ने व्यक्तिहरू हामी परिवारमा ग्यास सेटहरू किनेर बाल्ने भयौँ। प्रभुले मलाई धेरै आशिष दिनुभयो। परमेश्वरको अनुग्रह म माथि रहँदै जाँदाखेरि मैले आफ्नै फर्निचर कारखानाहरू खोलेर सुरु गरेँ। धेरै मानिसहरू त मैले राख्न सकेको थिइनँ। महिनाको 4 देखि 5 लाख रुपियाँसम्मको व्यापारहरू मैले गर्थेँ। तर त्यति हुँदाहुँदै पनि झनै मेरो इच्छा र योजनाहरू परमेश्वरले थप्दिँदै लगिदिनु भयो। त्यही सिलसिलामा 2015मा म दुबई गएँ। त्यहाँ पनि परमेश्वरको एकदमै आत्मिकी सेवाकाई गर्ने मण्डलीहरू फेला पर्यो। परमेश्वरले त्यस्ता अगुवाजनहरू मलाई जुटाइदिनु भयो। सेभिङ ग्रेस नेपाली मण्डली भनेर हामीले त्यहाँ एउटा रुममा बसेर 7 जनाबाट सुरु गरेको मण्डली अहिले पनि तपाईँहरूले सोसियल मिडियाहरूमा नाम सुनिरहनु भएको छ होला। 250 जनाभन्दा बढी विश्वासीको सङ्ख्या भएको छ। जबकि हामी चौरमा बसेर परमेश्वरको आराधना प्रशंसा गर्थ्यौँ, आफ्नै मण्डली भवन छ। प्रभु कति भलो हुनुहुन्छ। त्यहाँ 12 घन्टा ड्युटी गरेर पनि घर परिवारलाई दिनु नसकेको समय परमेश्वरले समय जुटाइदिनु भएको छ। नेपालमा परमेश्वरको जनहरूलाई घृणा गर्ने व्यक्तिहरूले त्यो मरुभूमिको ठाउँमा गएर परमेश्वरलाई चिनेर आफ्ना घर परिवारहरूलाई पनि परमेश्वरमा परिवर्तन गर्न सकेको छ। प्रभु धन्यवाद भन्छु म ती व्यक्तिहरूलाई जसले आफूले आफैलाई परिवर्तन गर्नुभयो र आफ्नो परिवारलाई पनि परिवर्तन गरिरहनु भएको छ। त्यो then परमेश्वरले उनीहरूमाथि राखिदिनु भएको लागि हृदयदेखि धन्यवाद दिन्छु। 3 वर्षको सेवाकाई गर्दा मैले त्यहाँ रहेर घर परिवारमा हरेक महिनाको 20,000 रुपियाँ पैसा पठाएर पनि त्यहाँ मैले दशांश दिन्थिनँ। इसाई पत्रकारिता गर्ने मलाई जोस जाँगर अहिले होइन पहिल्यैदेखि थियो, तर आर्थिक पाटाहरूको कमजोरीको समस्याको कारणले गर्दाखेरि मैले त्यो गर्न सकेको थिइनँ। प्रभु म प्रार्थना गर्थेँ परमेश्वरसँग, मलाई एउटा परमेश्वर तपाईँको भजनको एल्बम निकाल्ने रहर छ, प्रभु तपाईँको सुसमाचार विश्वभरि सुनाउने रहर छ भन्थेँ। तर त्यो कुराहरू मेरो इच्छा र योजनाहरू परमेश्वरको हुनुपर्दथ्यो, मेरो मात्रै योजनाहरूले हुन्थेन। परमेश्वरले आज भन्दै भोलि भन्दै हरेक खुड्किलाहरू चढाउँदै चढाउँदै आज परमेश्वरले मलाई यो भर्याङ चढाउँदै यो स्थानसम्म पुर्याउनु भयो। जबकि दुबईमा रहँदा येशूमा समर्पण भाग 1 भनेर मैले 6वटा गीती सङ्गालो एल्बम प्रकाशन गरेँ, विमोचन गरेँ दुबईमै रहेर। त्यसमा शब्द सङ्गीत शब्दहरू मेरो थियो भने सङ्गीत गगन सुब्बाको थियो, उहाँले सुमधुर सङ्गीत भरिदिनु भएको थियो। त्यसमा सुप्रसिद्ध गायिका अन्जु पन्थादेखि लिएर सन्तोष तिरुवाको आवाज भरिदिनु भयो। परमेश्वर कति भलो हुनुहुन्छ। यदि मैले ती सङ्गीत र आवाजहरू भर्नको निम्ति संसारको व्यक्तिहरूलाई प्रयोग गर्थेँ भने मेरो धेरै खर्च हुन्थ्यो, तर प्रभु भलो हुनुहुन्छ। त्यो भजन गाउनमा उहाँहरूमा परमेश्वरले अगुवाई गरिदिनु भयो। मैले काम गरेको पैसाहरूबाट थोरै थोरै खर्च गर्दा पनि मैले थोरै रकममा परमेश्वरको सुसमाचार काम गर्न सकेँ। र त्यहाँ रहँदा पनि मैले 12 घन्टा ड्युटी गरेर बचेको समयलाई पनि सदुपयोग गर्दै इसाई पत्रिका सुसमाचार राष्ट्रिय मासिक पत्रिकाको 3 वर्ष सम्पादन गरेँ। जबकि मण्डलीमा दिने दशांश भेटीलाई रूपान्तरण गरेर मैले त्यो पत्रिका प्रकाशनमा खर्च गर्थेँ, किनकि मण्डलीमा खर्च गरेँ भने त्यहाँ भएका 250 जनाले मात्रै सुसमाचार सुन्थे भने मैले खर्च गरेर पठाएको त्यो दशांशको पैसाबाट छापिएका ती सुसमाचारका शब्दहरू विश्वको हरेक कुना कुनामा पुगेर धेरै मानिसहरूले हृदय परिवर्तन गर्ने अवसर पाएका थिए। त्यसमा म प्रभुलाई फेरि पनि यो समय धन्यवाद दिन्छु। वैज्ञानिक र इलेक्ट्रोनिक्स योजनाहरू परिवर्तन हुँदै जाँदा हामीले पनि त्यसलाई लिपिमा होइन अनलाइन मार्फत गर्ने योजना बनायौँ। त्यसलाई हामीले अनलाइन मार्फत पनि चलायौँ। केही समयको अन्तरालपछि म जब नेपाल आएँ त्यसपछि हामीले त्यसलाई निरन्तरता दिन सकेनौँ, किनभने मलाई अहिले पनि दुःख लाग्छ। हामी संसारमा छौँ, संसारको मानिसहरूको ढाँचामा चल्छौँ। त्यो कारणले संसारको मानिसहरूले कतिपल्ट हामी विश्वासीहरूको मिडियामा सहायता नगरिदिनाले गर्दाखेरि अप्ठ्यारो अवस्था झेल्दै झेल्दै हामी चौथो वर्षभन्दा बढी त्यो अनलाइन मिडिया र पत्रिकाहरूलाई प्रकाशन गर्नमा असमर्थ भयौँ। त्यसकारणले त्यो पत्रिकाहरू अहिले मेरो साथी तीर्थकुमार रामधामले अहिलेसम्म पनि प्रकाशन थोरै अङ्क मात्रामा गरिरहनु भएको छ। त्यसको निम्ति उहाँलाई हृदयदेखि धन्यवाद दिन्छौँ। आन्तरिक तिक्तता कस्तो थियो के थियो त्यो म भन्दिनँ, तर परमेश्वरमा हामी एउटै परिवार हौँ, एउटै दाजुभाइ हौँ। त्यसकारणले मैले देखेको भिजन, परमेश्वरले मलाई दिनुभएको दर्शनलाई उहाँले अझैसम्म मर्न दिनुभएको छैन। धन्यवाद त्यसको निम्ति। अनि जब म नेपाल फर्केँ त्यसपछि मैले लामो घटनाक्रमहरू, दुःखको कुराहरू भोग्न पर्यो मलाई। जबकि परमेश्वरमा म अगुवाई भएर अघि बढेको देख्दाखेरि ममा मेरो परिवारमा दुष्ट शैतानले खेल खेल्यो। मेरो श्रीमती परिवारमा भाँड भैलो ल्याइदियो अनि मेरो श्रीमती पनि अर्कैसँग हिँड्यो, अर्कैसँग गयो, व्यभिचारमा फस्यो। त्यस कारणले गर्दाखेरि मैले उसलाई परमेश्वरको जन हुँ, मैले क्षमा दिनुपर्छ, किनकि म क्षमाशील परमेश्वरको जन हुँ। त्यो बुझेर मैले उसलाई फेरि पनि लिएर आएँ।
तर ऊ मसँग नबस्ने मनस्थिति बनाएपछि अनिखेर परमेश्वरमा प्रार्थना गरेँ। एक हप्तासँग उपवास बसेर प्रार्थना गर्दा पनि मलाई त्यही अगुवाई भयो। त्यस कारणले उसँग सम्बन्ध विच्छेद गरेर म मेरो आफ्नो दुईटा बच्चाहरू लिएर जिन्दगी जिउन सुरु गरेँ। त्यो एकलौटी जीवन जबकि मैले एक वर्ष एकदम गाह्रो कष्टकर समय बिताएँ। त्यसपछि प्रार्थना गरेँ, प्रभु म यो एक्लो जीवन जिउन सक्दिनँ, किनकि मेरो उमेरले पनि एक्लो जिउन असम्भव छ र संसारमा रहेर शारीरिक व्यभिचार विवाह नगरिकन बसेर व्यभिचारमा फस्नुभन्दा मैले विवाह गर्नु असल छ भन्ने मैले परमेश्वरबाट त्यो दर्शन पाएपछि प्रभु मैले मण्डलीमा मेरो मण्डलीको पास्टर गुरुज्यूहरूसँग यो विषयमा सल्लाह गरेँ। त्यसपछि उहाँहरूले सल्लाह दिनुभयो, प्रार्थनारत रह्यौँ। एक वर्षसम्म परमेश्वरसँग अगुवाई माग्दाखेरि प्रभुले मलाई असल करङ जुटाउनु भयो र म अहिले दोस्रो विवाह गरिकन मेरो आफ्नो जिन्दगी गुजारा चलाउनलाई परमेश्वरसँग समर्पित भएर बाँचिरहेको छु। प्रभुले मलाई असल समय दिनुभयो, असल ज्ञान बुद्धि दिनुभयो। बाइबलको हरेक ज्ञानहरू मलाई स्पष्ट रूपमा दर्शनको रूपमा दिनुभएको छ। प्रभुलाई धन्यवाद दिन्छु। आजको दिन आएर मैले जुन मिडियाहरूमा काम गर्दैछु, मैले काम गर्ने मिडियाहरू तपाईँको समक्ष भन्नुपर्दाखेरि नवलपुर टुडे online.com भनेर म त्यसमा सम्पादकको जिम्मेदारी मैले पाएको छु। प्रभु कति भलो हुनुहुन्छ। म कतिपल्ट रुन्थेँ, प्रभु म एउटा असल पत्रकार भएर रमाउन चाहन्छु, म एउटा रिपोर्टर मात्रै भए पनि हुन्थ्यो प्रभु, पत्रिका बेचेर पनि पत्रकार भनेर चिनिन चाहन्छु प्रभु भनेर म परमेश्वरसँग प्रार्थना गर्थेँ। मैले सानो सानो कुराहरू मात्रै मागिरहेको थिएँ परमेश्वरसँग, तर परमेश्वरले मलाई आज त्यत्रो ठुलो मिडिया हाउसको सम्पादकको जिम्मेदारी जुटाउनु भयो। किनभने मलाई यसबाट खुसी लाग्छ, किनकि म सानो कुरा माग्दै थिएँ, के थाहा मलाई थाहा थिएन परमेश्वरले यति ठुलो जिम्मेदारी दिनुहुन्छ भन्ने। त्यसैले आज मेरो यो जीवनको कथा सुनिरहनुहुने, हेरिरहनुहुने तपाईँ सम्पूर्ण दर्शकहरूलाई म एउटा कुरा स्मरण गराउन चाहन्छु। प्रभु भलो हुनुहुन्छ र परमेश्वरले कहिल्यै पनि हामीलाई पुच्छर होइन, शिर तुल्याउनुहुन्छ र हामीसँग भएका हरेक समस्या, खाँचो, घटी कमीहरूमा परमेश्वरलाई हामीले समय दिनुपर्छ। हामी हरेक समय परमेश्वरसँग प्रभु मलाई यो चाहियो त्यो चाहियो भनेर हामी माग्न मात्रै जान्दछौँ, तर हामी साँचो हृदय, हाम्रो तोडिएको हृदयले परमेश्वरलाई प्रभु धन्यवाद भनेर हामी दिन सक्दैनौँ। हामी सबैले त्यो दिन सकौँ। विशेष गरी म आफूले आफैलाई धन्यवाद दिन्छु। परमेश्वरलाई धन्यवाद दिँदै कुन बेलामा म आफूदेखि आफैलाई खुसी लाग्छ भने कति मानिसहरूले अर्काको आम्दानीहरू, मन्थली सेलेरीहरू देखेर उसको यत्रो छ, म कहिले यत्रो बनाउनु भनेर सोच्छ, तर परमेश्वरले मलाई त्यो ज्ञान दिनु भएन। प्रभु म त्यसरी प्रार्थना गर्छु, उनीहरूको त्यति सेलेरी छ, उनीहरूलाई कहिल्यै पुग्दैन, तर प्रभु मलाई तपाईँले जुटाउनु भएको कामबाट आएको यो सेलेरी, यसबाट म तृप्त छु, मेरो परिवार पाल्न पुग्छ, प्रभु तपाईँलाई दशांश दिनु पुग्छ, किनभने म बाइबलले सिकाएको कुराहरूमा रहन्छु। पैसा कमाउनु पनि बाइबलले सिकाएको छ र त्यसलाई खर्च गर्नु पनि सिकाएको छ। त्यसकारणले म आफ्नो बाइबलीय नियमअनुसार ती मेरो सेलेरीहरूलाई म्यानेज गर्छु। त्यसकारणले मेरोभन्दा दोब्बर सेलेरी हुने मानिसहरूलाई आर्थिक खाँचो परेको देख्दाखेरि म आफूले आफैलाई खुसी मान्छु, किनभने बाटोमा खान नपाएर रहेका मानिसहरूलाई देख्दाखेरि मलाई खुसी लाग्छ, किनभने कमसेकम परमेश्वरले मलाई त त्यस्तो बनाउनु भएन। अनि अरूको बिग्रेको बच्चाहरू देख्दाखेरि मेरो छोराछोरीहरूलाई देख्दा खुसी लाग्छ, किनभने प्रभु मेरो छोराछोरीलाई त तपाईँले असल शिक्षा सिकाउनको निम्ति मलाई चुन्नुभयो र मेरो छोराछोरीहरू असल छन्। त्यसकारणले प्रभु हामी परमेश्वरसँग बिहान र बेलुका अथवा सकिन्छ बिहान बेलुकै नभए एक टाइम मात्रै भए पनि दुई खण्ड परमेश्वरको वचन पढ्ने बानी हामी घरमा राख्दछौँ। त्यसले के सिकाउँछ भने हामी आफ्नै घरबाट आफ्नै छोराछोरीलाई परमेश्वरमा परिवर्तन गर्न सक्यौँ भने मेरो जस्तै जीवनमा तपाईँहरूको परिवारमा पनि परिवर्तन आउँछ भन्ने म तपाईँहरूलाई यो छोटो सन्देश दिन्छु। धन्यवाद यो छोटो समय मेरो जीवनको कथा सुनिदिनु भएको लागि।
अनि अन्तिममा तपाईँ यति ठुलो सङ्घर्ष गरेर यहाँ पुग्दासम्म तपाईँले बुझेको जीवन चाहिँ के हो?
मैले बुझेको जीवन एउटा सङ्घर्ष हो, तर त्यो सङ्घर्ष जबसम्म मानिसले सङ्घर्षलाई देखेर, समस्यालाई देखेर भाग्छ भने उसले कहिल्यै पनि सफलतामा पुग्न सक्दैन। जसको लागि परमेश्वरमा आत्मविश्वास, आत्मबल बलियो बनाएर म जे गर्छु परमेश्वरमा गर्छु भनेर जुनै कुरा काम गर्दा पनि परमेश्वरमा समर्पित भएर बाँच्न सकियो भनेदेखि अवश्य जीवन रमाइलो गरी चल्छ भन्ने मलाई विश्वास लाग्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद। जय मसीह।